नानीहरू बस, हामी त अब छुटकारा पाएको मान्छे हो। आमेन। तिमीहरूभन्दा डरलाग्दो पसिनाले म भिजिरहेको छु यहाँ हेर त हो। ल पानी आउँछ, तिमी बसेको ठाउँमा आउँछ। ल दिनुहोस्, दिनुहोस्, उनीहरूलाई पानी दिनुहोस्। यहाँ मेरोमा भएको पानी भए पनि दिँदा हुन्छ उनीहरूलाई। वर्सिप टिमलाई दिनुहोस्। हामी एउटै परिवार हो। आमेन। एउटै राज्यको लागि उभिएको। आमेन। अनि हाम्रो एउटै राजा हुनुहुन्छ येशू। आमेन, आमेन। त्यही कारण तपाईँहरू मेरो भाइ बहिनी हो। मेरो भाइ बहिनीलाई म माया गर्छु अनि खतरा हुनुपर्छ, खतरा। आमेन। जिजस। ल खानुहोस्, मजाले पानी खानुहोस्, केही हुँदैन। येशू प्रभुले मरेको मान्छेलाई उठाइकन खाना देऊ भनेको छ। पानी खानुहोस्, केही हुँदैन।
आमेन।
जिजस। ल अब हम्किनु पनि एकछिन हामी रोकौँ। ल ल त्यो उतै राखिदिनुहोस्। अब त्यो पुरा अनुहारभरि टालिँदो रहेछ कि, त्यो उतै राखिदिनुहोस्, त्यो हुन्छ। ल अब यता भाइ बहिनीहरू एकछिन, म बेसी बोल्दिनँ, हार्डली 20 मिनट्स बोल्छु होला। 20 मिनट त सक्छ नि त बस्नु। ल ल नानी, छोरी, उता छोरी, हेलो, ल बस्नुपर्छ। ल गुड गर्ल हो, गुड गर्ल। ल भाइ गुड बोय, बस बस। ल जिजस। ल पानी आउँदैछ यता। ल अरे हाम्रो सालोम, सालोम होइन तिम्रो नाम? केस उठाउने भाइको नाम के हो? सामेल होइन? के हो? सामेल है। अन्त सामेल खतरा छ। यता आऊ त सामेल, आउ न यता छिटो। ल प्रभु, यो छोराको जीवनमा म प्रभु तपाईँको शान्तिलाई बोल्छु प्रभु। नियति कुनै कुराले चोर्नु पाउँदैन। यो कोठाबाट बाहिर जाँदै गर्दै यो भिन्नै मान्छे भएर जान्छ। इन जिजस नेम, आमेन। ल बसौँ ल। जिजस। अब तपाईँहरूलाई मैले सेयर गर्ने कुरा, एकछिन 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 बहिनी नानी, यसलाई के भन्छ भन त बाइबलमा? Fruit of the spirit. Fruit भन त सङ्घर्ष। तिमीले पानीको लागि सङ्घर्ष गर्नु पर्दैन, तिम्रोमा आइपुग्छ, सबैकोमा आइपुग्छ है। त्यसलाई भन्छ पेसेन्स हामीभित्र। अन्त एकजनाले पानी यति बेसी नखाइदिनुहोस् कि जसले तपाईँको छेउकोलाई नपुगोस्। घाँटी भिजाउनु मात्रै खानुहोस्, छेउछेउलाई सबलाई पुगोस्। पानी पुग्दै जान्छ, केही छैन। पानी एकछिन नखाँदा पनि केही हुँदैन है। हुन्छ? हुन्छ कि हुँदैन हौ? परमेश्वरको सेनाले हुन्छ कि हुँदैन?
हुन्छ।
आमेन।
आमेन।
तपाईँ चाहिँ सेना हो। आमेन।
यस, आमेन।
मैले अघि देख्दै गरेको सेना चाहिँ यति साह्रो आँटिलो थियो, हुन्छ नि, हातमा भाला लिएको, झिलिम लिएको, वरियर, वरियर। आमेन। ल म तपाईँहरूसँग अलिकति बाइबलबाट सेयर गर्छु। हल्ला गऱ्यो भने गर्दिनँ है नानीहरू। ल अब बस। ल केही छैन, यता यता मलाई हेर्नु सबैले। ल सबैले मलाई हेर्नुहोस्, मलाई। ल मलाई हेरेर भन्नुहोस्, येशू मलाई
मलाई
शान्त बस्नु शक्ति दिनुहोस्।
शान्त बस्ने शक्ति दिनुहोस्।
लामो सास लिनुहोस् त नाकले, मुखले, फेरि। तपाईँ शान्त भएको छ, मजाले सुन्नुहोस् है। बाइबलले यो कुरा भन्छ, शान्त हो अनि जान कि म परमप्रभु हो। अब मैले तपाईँहरूसँग सेयर गर्ने कुरा चाहिँ अनोइन्टिङ हो। अनोइन्टिङ भन्नुहोस् त।
अनोइन्टिङ।
को कोलाई अनोइन्टिङ चाहियो आज यहाँ? यहाँबाट जाँदै गर्दा चाहिँ म अभिषेकको धनी हुन्छु भनेर को कोले चाहनुहुन्छ? ल दामी कुरा। बाइबलले एउटा स्ट्यान्डर्ड राखेको छ। स्ट्यान्डर्ड भन्नुहोस् त।
स्ट्यान्डर्ड।
त्यो स्ट्यान्डर्ड चाहिँ के हो भने नि, बाइबलले माग तिमीलाई दिनेछ।
यस।
बाइबलले जो पाए त्यसलाई दिन्छु भनेन। कसलाई दिन्छ अरे बाइबल परमेश्वरको वचन अनुसार?
माग्नेलाई।
कसलाई दिन्छ अरे?
माग्नेलाई।
कसलाई दिनुहुन्छ अरे?
माग्नेलाई।
कसले माग्छ यहाँ? कसले माग्छ?
मैले।
कसलाई चाहियो अभिषेक?
मलाई।
कसलाई चाहियो आत्माको दान वरदान?
मलाई।
आमेन। लु तयारी भएछ, अब चाहिँ भाँडा, अब तयारी भएछ, अब केही कुरा खोलिनेवाला छ। आमेन। अभिषेक भन्नुहोस् त।
अभिषेक।
ल यहाँ कतिजनाले बाइबल डल्लै पढ्नु भएको अहिलेसम्म? हात उठाउनुहोस् त। बाइबल डल्लै पढेर सिद्ध्याउने, पुरै बाइबल सिद्ध्याउनु हुने को को हुनुहुन्छ यहाँ? हामी अब सिक्किमको पऱ्यो, उता इन्डियाको डल्लै भन्छ। डल्लै भनेको चाहिँ पुरै क्या, पुरै कम्प्लिट बाइबल। इङ्ग्लिस त सबले बुझ्नुहुन्छ होला। कम्प्लिट बाइबल को कोले पढिसक्नु भएको?
5-6 जना हुनुहुँदो रहेछ। यहाँनिर पनि 2-3 जना बहिनी रहेछ। गुड, एकदम राम्रो।
तिमीहरूले सुत्दाएनौ।
यता मलाई हेर्नुहोस् त भाइ बहिनी, तपाईँहरूलाई म एउटा चाबी दिइरहेको छु। अभिषेकमा बढ्नुको लागि चाहिँ बाइबल डल्लै पढ्नुपर्छ। आमेन, आमेन।
आमेन, आमेन।
एकपल्ट होइन भन्नुहोस् त,
एकपल्ट होइन,
दुईपल्ट होइन,
दुईपल्ट होइन,
10 पल्ट पनि होइन,
10पल्ट पनि होइन,
मरुन्जेल भन्नुहोस्।
मरुन्जेल परमेश्वरको वचन पढ्नुपर्छ।
परमेश्वरको वचन पढ्नुपर्छ। आमेन।
आमेन।
अघि मैले दुई तिनजना भाइ बहिनीहरू मेरो रुममा आउनु भएको थियो, उहाँहरूलाई पनि त्यही कुरा भन्दै थिएँ। जब मैले प्रभु पाएँ नि, मेरो बाबाले मलाई के भन्नुभयो भने नि, यदि तँ क्रिस्चियन हुन्छस् भने चाहिँ डल्लै बाइबल पढ, अन्त मात्रै मलाई भन् तँ क्रिस्चियन हुन्छु भनेर। मेरो परिवारले प्रभु पाउनु भएको छैन। अन्त मैले 3 महिनामा डल्लै बाइबल पढिसकेँ। अहिलेसम्म त अब कतिपल्ट हो, कतिपल्ट कतिवटा बाइबल पढेर पढेर बेसी मोटो भएर अहिले त्यो बोक्नु नसक्ने भएर त्यो बाइबलहरूलाई मैले जग्गा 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 जग्गामा जहाँ जहाँ म हुन्छु त्यहीँ छोडिरहेको छु, नयाँ बाइबल बोक्छु। अनि बाइबल जति हामी पढ्छौँ, बाइबलभित्र के छ भन्नुहोस् त? आशिष होइन, परमेश्वरको वचन भन्नुहोस्। भाइ बहिनी, यसको साउन्ड ठुलो बनाइदिनुहोस् त भाइ अलिकति। हेलो, ल यसो परमेश्वरको वचन चाहिँ नि जति पढ्नुहुन्छ नि तपाईँ, त्यति नै त्यो वचनले तपाईँलाई काट्छ है। वचन चाहिँ तरवार हो भन्नुहोस् त।
वचन तरबार हो,
वचन दुई धारे तरवार हो भन्नुहोस्।
वचन दुई धारे तरबार हो,
अनि त्यो वचनले चाहिँ काट्छ भन्नुहोस्।
त्यो वचनले काट्छ।
अब म मजाले भन्छु कस्तो प्रकारले काट्छ भने नि, हड्डी र मासीलाई भाग भाग, हड्डीभित्रको मासी को कोले बुझ्नुहुन्छ? धेरैले बुझ्दो रहेछ, मासु खाने रहेछ सबैजना यहाँ, जे होस् मासु लभर रहेछ, मलाई पनि मासु मनपर्छ। हड्डीभित्र रातो मासी हुन्छ नि, याद छ? त्यो मासीधरीलाई काट्ने गरी काट्छ अरे वचनले चाहिँ। अनि प्राण र आत्मा भाग भाग गरिकन हृदयको विचार जान्न सक्ने हुन्छ भनिकन हिब्रू 4:12 भन्छ। परमेश्वरको वचनले काट्छ। आमेन। अर्को कुरा कस्तो भन्नुहोस् त, मजाको कुरा भन्नुहोस् त। सपोज मैले ऊ होइन होइन म मेरो इक्जाम्पल मात्रै दिएको, सपोज मैले ऊ भाइलाई काटेँ भने के हुन्छ? हजुर, होइन, नर्मल आन्सर भन्नु के हुन्छ भन्नुहोस् त? होइन, मर्ने गरी काटिनँ भने नि मलाई तपाईँहरूले के भन्छ, यो त माको दुष्ट रहेछ भन्छ, हो कि होइन? पुलिस आउँछ होइन, मान्छे काट्यो भन्छ होइन, हो कि होइन? तर आफूले आफूलाई काट्यो भने कसैले केही भन्दैन नि, हो कि होइन? वचनले चाहिँ आफैले काट्छ आफूलाई, कसैलाई कम्प्लेन गर्ने जग्गा नि हुँदैन मलाई काट्यो भनेर। तर मजाको कुरा भन्नुहोस् त, वचन अनुसार चाहिँ भन्नुहोस्, फल फल्ने रुखलाई चाहिँ अझै फलोस् भनेर उहाँले छिमल्नुहुन्छ। आमेन। वचनले मार्ने गरी काट्दैन, तर हामी अझै फ्रुटफुल होस्, अझै फलवन्त होस् भनेर चाहिँ वचनले छिमल्छ। आमेन। म विश्वास गर्छु तपाईँहरू अब शान्त भइसक्नुभयो। अनि म अब अनोइन्टिङको बारेमा अलिकति केही बोलेर तपाईँहरूलाई आज अभिषेकको प्रार्थना गरिदिन लागिरहेको छु। त्यो अभिषेक चाहिँ तपाईँहरूको जीवनमा तपाईँको बुलाहाटलाई खोलिदिने अभिषेक। आज यो अभिषेक गर्दै गर्दाखेरि नि कतिजनाको जीवनमा नि आज नियति खोलिन्छ। बाइबलले भन्छ तिम्रो बुलाहाटलाई निश्चय गर। आज यो अभिषेक हुँदै गर्दा नि कतिजना भोलिको दिनको आउने दिनको प्रोफेटहरू, अपोस्टल्सहरू, आउने दिनको अगमवक्ताहरू, टिचर्सहरू, प्रेरितहरू, शिक्षकहरू, प्रचारकहरू, परमेश्वरको सेवाकाई गर्ने, मण्डलीलाई हेरचाह गर्ने अगुवाजन, पास्टर्सहरू हुन्छ। कतिजना नि साधारण तरिकाले ब्याकबोन भएर परमेश्वरले मण्डलीलाई चलाउने पनि हुन्छ। मिनिस्ट्रीको चाहिँ त्यो भाग पनि छ है, सेवाकाईको चाहिँ त्यो भाग पनि छ। सबैजना लिडर हुनु पर्दैन, सघाउने पनि हुनुपर्छ। आमेन।
आमेन।
बाइबलमा शरीर भन्छ हामीलाई। तपाईँको आँखा छ? को कसको आँखा छ यहाँ? सबैको आँखा रहेछ है। छैन भने म प्रार्थना गरिदिन्छु। यो आँखाले नि मलाई देख्नु हुँदैछ? मैले कस्तो कलरको सर्ट लगाएको छु? ल भयो, मैले बुझेँ, तपाईँले देख्नु भइरहेको रहेछ। कसैले देख्नु भएको छैन मेरो यो सर्टलाई सेतो देख्नु हुँदैछ भने चाहिँ म प्रार्थना गरिदिन्छु है। सेतो देख्ने कोही छ मेरो सर्टलाई? ए छैन रहेछ। ए भाइ मात्रै हो सेतो देख्दैछ? ओहो, आँखा खोलिदिनु पऱ्यो, यो जवान मानिसको आँखा खोलिदिनुहोस् प्रभु। ल, कलर ब्लाइन्डनेस छ क्या भाइलाई, हो कि होइन? ल यता यता मलाई हेर्नुहोस्, फेरि भाइलाई नहेर्नुहोस् न, केही हुँदैन। फेरि तपाईँ नदेख्ने भयो भने लु दिदी मलाई हेर्नुहोस्, एकछिन हो अब, त्यहाँदेखि फेरि मलाई हेर्नु तपाईँहरूले टाइम लाग्छ बातमा, चान्स नपाउला फेरि। ल यता हेर्नुहोस् मजाले, जिजस।
तर यो आँखाले एकछिन न भन्नु पर्दैन, यो आँखाले तपाईँको निधार हेर्नुहोस् त एकछिन। निधार को कसले देख्छ आफ्नो आँखाले? यो आँखाले निधार देख्यो भने त बौरी उठाएको प्रार्थना गर्नुपर्छ यहाँ, सेतै भएर त होइन हो। इक्जाम्पल दिएको नि मैले, इक्जाम्पल। मलाई हेर्नुहोस् भाइहरू, यो आँखा बनाएर यो आँखाले सारा संसारलाई देख्न सक्छ, तर यो आँखाले आफ्नै निधार देख्न सक्दैन भने नि परमेश्वरले हामीलाई अर्को मान्छे चाहिन्छ भनेको खास हाम्रो निधार, हाम्रो अनुहार देख्नलाई, बुझ्नुभयो? अनि त्यो अर्को मान्छे चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जुन चाहिँ वचन पढ्दै गर्दा त्यो ऐनाले देखाउँछ, तिमीमा यो छ, यो छ, यो छ, यो सुधार ल्याउनुपर्छ। दिदीबहिनी मेकअप गर्दाखेरि अन्धाधुन्दामा लिपस्टिक, अन्धाधुन्दामा आइलाइनर लाउनुहुन्छ, त्यस्तो लायो भने त मान्छे तर्सिन्छ नि होइन? ऐना नहेरी एक्सपिरियन्स भएकोले त निन्द्रामा पनि लगाइदिन्छ होला, ठ्याक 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 हो। तर गाजलहरू के भन्छ, गाजलै भन्छ होइन? कतिले त गर्दैन होइन, गाजलहरू प्ल्याट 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 लाउँदाखेरि अन्त भरे गाजल यहाँ पुगिरहेछ नि, हेरेरै गर्छ नि। सेम कुरा, वचन चाहिँ हाम्रो ऐना हो। आमेन। ल अब मेन पोइन्टमा आएँ म। ल तपाईँहरूले अहिले भर्खरको वर्सिपमा के अनुभव गर्नुभयो? मजा आयो तपाईँहरूलाई? त्यो अनोइन्टिङले गर्दा हो। परमेश्वरको उपस्थितिमा चाहिँ नि आनन्दको भरपुरी छ। आमेन। वर्सिप टिमले अर्कै एनर्जीमा आज वर्सिप गरिरहेको थियो यो ठाउँमा, तपाईँलाई याद छ? अनोइन्टिङ चाहिँ त्यस्तो पावरफुल हो। जस्तै अनोइन्टिङ, एकताको अनोइन्टिङभित्र यो टिम सट्टै पस्यो नि, यस्तो सट्टै यो ठाउँमा एटमोस्फियर चेन्ज भयो। अनि यति मजाले आराधना, स्वतन्त्रताको आराधना बग्यो। अघि भएको थिएन भनेको होइन है, तर अझै हेभी भयो यहाँ। त्यसले गर्दै गर्दा अभिषेक भन्नुहोस् त, अनोइन्टिङ भन्नुहोस्। त्यो अनोइन्टिङ चाहिँ के हो भने नि, अनोइन्टिङ चाहिँ जिजस क्राइस्ट हो। आमेन। बाइबलले भन्छ येशू क्रिस्ट चाहिँ मसाया हुनुहुन्छ, अनि येशू क्रिस्टलाई चाहिँ अनोइन्टेड वान अफ इजरायल पनि भन्छ, इजरायलको अभिषेकित जन। आमेन। अनि बाइबल अनुसार चाहिँ नि अभिषेक चाहिँ कसरी आउँथ्यो अरे भने पुरानो टाइममा अभिषेक। इक्जाम्पल दिन्छु, पर्फ्युम कसले बुझ्नुहुन्छ? पर्फ्युम म्याक्सिममले बुझ्छ। पर्फ्युम तपाईँको शरीरमा लगाएपछि त्यस्तो गरेर के हुन्छ? गनाउँछ। अब शुद्ध नेपालीमा सुवासना आउँछ होइन? अब हामी पनि सिक्किमतिरको गनाउँछ नै भन्छ। पर्फ्युम एउटा बोतलभित्र थियो हो, तर त्यो बोतलभित्रको कुरा चाहिँ तपाईँको शरीरसँग ठोकेर रब हुँदै गर्दाखेरि चाहिँ त्यही पर्फ्युमको सेन्ट चाहिँ तपाईँको शरीरमा आयो। आमेन। तर जसै हामी येशू क्रिस्टसँग यो भन्दै गर्दा नि परमेश्वरको उपस्थिति छ यो ठाउँमा, ध्यान दिनुहोस्। येशू क्रिस्टसँग ठोक्किँदै गर्दा चाहिँ नि उहाँको सुवासना, उहाँको नेचर, उहाँको क्यारेक्टर, उहाँको स्वभाव, उहाँको शक्ति, उहाँमा भएको नि पवित्र आत्माको भरपुरी चाहिँ नि तपाईँ र मेरो जीवनमा आउँदै गरेको हुन्छ। आमेन। तपाईँलाई थाहा छ मोशा 40 दिन र 40 रात जब परमेश्वरको उपस्थितिमा ठोक्किबस्यो, घिसिबस्यो, रहिरह्यो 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 नि, ऊ आउँदै गर्दाखेरि चाहिँ नि उसले चालै पाएको थिएन, उसको मुहार चम्किरहेको थियो। आमेन। सो त्यसले गर्दै गर्दा नि आज जुन अभिषेक तपाईँको जीवनमा इम्पार्ट हुन्छ नि, इम्पार्ट भनेको सारिन्छ, घोटिरहनुहोस्, घोटिरहनुहोस्। आमेन। जिजस। ल, तर त्यो अभिषेक चाहिँ कस्तो हो र त्यो अभिषेक चाहिँ कसले दिन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न लागेको छु। प्रेरित 10:38 नखोल्नुहोस् ल प्लिज, यो तपाईँले रेकर्डिङ पाउनुहुन्छ अनि तपाईँहरूले अहिले यताउता गऱ्यो भने मिस हुन्छ। यो बाइबलमै छ, मैले भनेको कुरा गाड्नुहोस्, मनमा काम लाग्छ। प्रेरित 10:38 पढ्दैछु कि परमेश्वरले नाजरतको येशू ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। यता मलाई हेर्नुहोस्, येशू ख्रीष्टलाई भन्नुहोस् त पवित्र आत्माले अभिषेक गर्नुभयो।
अनि त्यो अभिषेक गरेपछि चाहिँ के भएछ भने नि, उहाँ सुकर्म गर्दै, भन्नुहोस् त, सुकर्मलाई चाहिँ इङ्ग्लिसमा गुड वर्क्स भन्छ, माइटी वर्क्स। रोगी, बिमारी, अशान्तिमा परेको भूत आत्माहरूलाई निकाल्दै नि येशू ख्रीष्ट हिँड्नुभयो। येशू ख्रीष्टले रोगीलाई निको पार्नु भएको को कोलाई थाहा छ? येशू ख्रीष्टले मुर्दा उठाउनु भएको को कोलाई थाहा छ? येशू ख्रीष्टले अन्धालाई देखाउने बनाउनु भएको को कोलाई थाहा छ? येशू ख्रीष्टले कुँजेलाई निको पार्नु भएको को कोलाई थाहा छ? येशू ख्रीष्टले कोढीलाई शुद्ध पार्नु भएको को कोलाई थाहा छ? धेरैलाई थाहा रहेछ। त्यो चाहिँ नि त्यही पवित्र आत्माको शक्ति अनि अभिषेकले हो। आमेन, आमेन। यस्तो हात अगाडि गर्नुहोस् त, दुइटै गर्नु सक्नुहुन्छ भने दुइटै गर्नुहोस्। अनि कतिजनाले यति गर्दै जिरिरिरिरी हुँदैछ तपाईँको हातमा, त्यो चाहिँ परमेश्वरको छुवाई हो। सिरियसली गर्नुहोस्, हुन्छ नि, अभिषेकसँग चाहिँ हामी सिरियस हुनुपर्छ। जिजस, प्रभुको प्रेजेन्स छ। जिजस, जिजस। यही पवित्र आत्माले नि येशू ख्रीष्टलाई सुकर्म गर्दै बन्धनमा पेलिएको, कैदमा परेकोहरूलाई, रोगमा, मृत्युमा परेकोहरूलाई छुटकारा दिँदै हिँड्नुभयो। त्यही पवित्र आत्मा नि, त्यही पवित्र आत्माको छाया मात्रै सट्टै परेको थियो कि, छाया भन्नुहोस् त। अब यो देख्नुहुँदैछ नि, यो मेरो छाया, यो छाया सट्टै पर्दै गर्दा नि भर्जिन मरियम, कन्या मरियम चाहिँ कन्सिभ भएको, येशू ख्रीष्टलाई जन्माएको। पवित्र आत्माको शक्ति चाहिँ त्यति साह्रो पावरफुल छ। आमेन। छाया मात्रै पर्दा भन्नुहोस् त, एउटा कन्याले जन्माउन सक्छ। जन्माउनु भनेको चाहिँ जीवनको शक्ति, power of life and resurrection, त्यो चाहिँ होली स्पिरिट हुनुहुन्छ। आमेन, आमेन, आमेन। अब त्यो पवित्र आत्मा चाहियो तपाईँलाई? चाहियो? त्यसमा ध्यान दिएर सुन्नुहोस् है। अब त्यो तपाईँले पाउनु लाग्नु भएको छ। जिजस, हालेलुया। उत्पत्ति 1:1 र 2। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो। परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो। आमेन। अँध्यारो भन्नुहोस् त, नबनिएको। ल, मलाई मजाले सुन्नुहोस्। कतिपल्ट हाम्रो जीवनमा नि, तपाईँहरू सानै हुनुहुन्छ, धेरै ठुलो मान्छेहरूले बुझ्छ क्या, हामी जीवनको सङ्घर्ष गर्दै गर्दा, जीवनको मिलाउनु पर्ने कुराहरू आउँदै गर्दाखेरि केही नमिलेको जस्तो ठाउँमा आइपुग्छौँ कतिपल्ट। यता हेऱ्यो अँध्यारो, उता हेऱ्यो अँध्यारो, यता हेऱ्यो आकारै देख्दैन, बनाउनु खोज्छ, सेवकाई गर्नु खोजिरहेको छ र पनि के नभएको जस्तो, घर परिवारलाई मिलाउनु खोजिरहेको छ, के नभएको जस्तो, अँध्यारो नमिलेको। तर जुन पवित्र आत्मा नि यो सृष्टि नै नभएको, तपाईँको अगाडि भएको रुख पनि थिएन त्यतिखेर, यो माछाहरू पनि थिएन, समुद्र पनि थिएन, चरा पनि थिएन, तपाईँ र म जस्तो मान्छे पनि थिएन। त्यो नहुँदै गर्दा नि त्यो अँध्यारोमा पनि परिवर्तन गर्ने पवित्र आत्मा शक्ति अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। जुन चाहिँ पवित्र आत्माले नि अँध्यारो पृथ्वी, सृष्टि नै नभएको संसारलाई नि परिभ्रमण गर्नु सक्नुभयो भने नि आजको दिनमा पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई छुन सक्नुहुन्छ। आमेन, आमेन। ल, म अझै एउटा भर्स पढ्दैछु, रोमी 8:11। यदि येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई जीवन दिनुहुन्छ। आमेन। जुन चाहिँ पवित्र आत्माले, भन्नुहोस् त, मरेको येशूलाई जीवित पार्नुभयो। तपाईँलाई याद छ येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि मर्नु भएको, 3 दिनमा बौरी उठ्नु भएको याद छ? मरेको लासभित्र, मरेको शरीरभित्र नि जीवन ल्याउने शक्ति हुनुहुन्छ पवित्र आत्मा। आमेन। प्रेरित 1:8 यही कुरा भन्छ, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ, यरूशलेम, सारा यहूदिया, सामरिया अनि जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छौ, साक्षी हुन्छौ। पवित्र आत्मा भन्नुहोस् त, यो तपाईँले बोलाएको है। जस्तो यहाँनिर सामेल भन्छु, को को सामेल चाहिँ हात उठाउनुहोस् ल, नभए हजुर भन्नुहोस् ल, सामेल। धेरै सामेल रहेछ यहाँ।
अन्त त्यस्तै हो। बहिनी किन हाँसेको खाता टोक्दै? सामेललाई सामेल भन्दाखेरि चाहिँ अन्त विक्रमले हजुर भन्नु पर्थ्यो, सामेलले भन्छ नि। फेरि त्यस्तो भन्दा फेरि सबैले सामेल भन्दा जसले पनि हजुर हजुर भन्छ फेरि, हो कि होइन? तिम्रो नाम के हो बहिनी? कविता, कल्पना। अब मैले कल्पना भन्दाखेरि चाहिँ तिम्रो नाम के हो छोरी? दिप्सिकाले हजुर भन्यो भने प्रब्लम हुन्छ, हो। त्यसले गर्दै गर्दा कल्पना भन्दा कसले हजुर भन्छ? कल्पना। उसले हजुर भन्यो नि त। सेम कुरा जब हामी पवित्र आत्मा भन्छौँ नि मनले, उहाँले भित्रबाट यस भन्नुहुन्छ। यो भन्दै गर्दा परमेश्वरको उपस्थिति सर्रै बगिरहेको म चाल पाइरहेको छु है। मैले जे भन्दैछु तपाईँहरूले कतिले बुझ्नु हुँदैछ, कतिले बुझेको छैन, तर यो उपस्थितिमा लाटा भएर मात्रै बस्नुहोस्। पानी पर्दा कसैले आफूलाई भिजा भन्नै पर्दैन, आफै भिज्छ। बिस्तारै बसिरहनुहोस्, आगो बलेको छेउमा गयो भने आफै तातो हुन्छ, बसिरहनुहोस्, तपाईँले नबुझे पनि। पवित्र आत्मा भन्नुहोस् त, ममा आउनुहोस्, मेरो हृदयको ढोका खोल्छु। आमेन। जसै पवित्र आत्मा हुनुहुन्छ नि, तिमीले शक्ति पाउँछौ भनेको छ, शक्ति। त्यही पवित्र आत्माले येशू ख्रीष्टलाई सुकर्म गर्न सिकायो, त्यही पवित्र आत्माले मरियमलाई, कन्या मरियमलाई जन्माउने बनायो, त्यही पवित्र आत्माले पनि जन्मेर मरेको मान्छेलाई जीवित बनायो। आमेन। अनि तपाईँलाई मैले त्यही पवित्र आत्माको बारेमा भनिरहेको छु अहिले। यदि तपाईँ सिरियस हुनुहुन्छ भने नि, त्यही पवित्र आत्माले तपाईँको मरेको भाग, नमिलेको सबै कुरालाई चाहिँ जीवनमा, शक्तिमा, सामर्थ्यमा, अभिषेकमा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। किनभने तपाईँहरूलाई प्रब्लम त यहाँ होइन नि, यहाँबाट गइसकेर पो छ त। च्यालेन्ज, चुनाव, स्ट्रगल, फेस गर्नुपर्ने प्रब्लम, स्थिति, टेम्पटेसन, सबै कुरा त्यो जित्नुको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। आमेन। मसँग सबैजनाले यो भर्स चाहिँ खोल्नुहोस् ल, गलाती 5:16। पाउनुभयो? ल ल, तपाईँले पाउनु भएन भने कतिले बाइबलै पढेको छैन, मलाई थाहा छ। मसँग भन्नुहोस् ल, मसँग भन्नुहोस् ल, मलाई भन्नुहोस् नानीहरू। तर भन्नुहोस् त, म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छाको पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एका अर्काको विरुद्धमा हुन्छ। आमेन। यो गहिरो कुरा छ। पवित्र आत्मामा हिँड, पापमा। हाम्रो इन्डियाको ट्रान्सलेसनमा तिमीले शरीरको अभिलाषा कुनै पुरा गर्नु पर्दैन रहेछ, अझै दामी रहेछ त्यहाँ चाहिँ। तर यहाँनिर मजाको कुरा के भने नि, पवित्र आत्माद्वारा हिँड्यो भने नि एकाअर्काको विरुद्धमा हुन्छ अरे। पाप, जसले पाप गर्छ नि त्यसले पवित्र आत्माको कुरा सुन्नै सक्दैन, पवित्र आत्माको कुरा उसलाई मजै लाग्दैन पाप गर्नु थालेपछि। तर फेरि जो पवित्र आत्मामा जिउँछ नि त्यसलाई फेरि पाप मनै पर्दैन। बाइबलले स्पष्ट लेखिदियो। म केटाहरूलाई भन्थेँ, उता धेरै भाइ बहिनीहरूलाई ट्रेन गर्थेँ, केटा हो तिमीहरूले ड्रग्स खानु छोडेको, ड्रग्स बेच्नेले चाहिँ ड्रग्स बेच्नु छोडेको छैन है। रक्सीको बोतलमा not for sale for Christian लेखेको हुन्छ, हुन्छ? बेविचारको आत्माले ए यो त क्रिस्चियन रहेछ, यसको नाम दबरा रहेछ, छोड्दै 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 भन्छ। दबराकै पछाडि लाग्छ झन्, एस्तरकै पछाडि लाग्छ झन्, छोड्दैन छोड्दैन। क्रिस्चियन नाम राखेर हुँदैन, जोन नाम राखेर हुँदैन, जिजस नामै राखेर नि हुँदैन। साँच्ची भनेको मैले बार बार भनिरहेको छु, हामी भित्र पवित्र आत्मा हुनुपर्छ। आमेन। त्यसले गर्दै गर्दा नि यदि आज तपाईँहरूको जीवनमा जुन पवित्र आत्मा कुरा भनेर तपाईँहरूको लागि प्रार्थना गर्न लागिरहेको छु नि, यो पवित्र आत्मालाई तपाईँले पवित्र आत्मा मनले नै, अहिले मैले भन्दैछु तर मन मनमै प्रार्थना म भित्र जिउनुहोस् भने नि भोलिको दिनमा तपाईँको अगाडि टेम्पटेसन, तपाईँको अगाडि तपाईँलाई लोभ्याउने कुरा, पाप गर्ने कुरा, तपाईँलाई मूर्छा पार्ने कुरा, तपाईँलाई कमजोर पार्ने कुरा, तपाईँको जीवनको अभिषेकलाई, तपाईँको जीवनको नियतिलाई चोरिदिने कुरा आउँछ नि छोरीहरू, बहिनीहरू, दिदीहरू, भाइहरू। त्यतिखेर पवित्र आत्माले नो भन्छ। के भन्छ?
उहाँले नो मात्रै भन्नु हुँदैन कि शक्ति पनि दिनुहुन्छ विजय हुने। आमेन, आमेन। नखा त सबैले भन्छ नि, स्मोकिङ कजेस क्यान्सर भनेर चाहिँ सिगरेटको खोलमै लेखिदिएको हुन्छ, यत्रो अनुहार फोक्सो कुहिरहेको हालिदिएको हुन्छ फोटो पनि, हो? डक्टरले तानिरहेको हुन्छ त अन्त। ऊ त झन् मेडिकल साइन्सको स्टुडेन्ट हो, किन खाएको? यो स्पिरिट हो नि त। खानेकुरा चाहिँ नि यो लत होइन है, ए रक्सीको लत, सिगरेटको लत खै, यो आत्मा हो, दुष्ट आत्मा, अशुद्ध आत्मा हो। यो स्पिरिटबाट डेलिभरेन्स पाउनुको लागि चाहिँ नि पवित्र आत्माको शक्ति अनि अभिषेक चाहिन्छ। आमेन। यशायाह 10:27 यो कुरा भन्छ, जुन अभिषेक तिमीमा रहन्छ त्यो अभिषेकको कारणले जुवाहरू भाँचिन्छ। आमेन। टुक्रा टुक्रा हुन्छ। आमेन। नेपाली ट्रान्सलेसनमा चाहिँ फेरि तिम्रो गर्दन ठुलो भएकोले गर्दा जुवा भाँचिन्छ लेखेछ, तर इङ्ग्लिस र के अरे हाम्रो इन्डियाको बिएसए ट्रान्सलेसनमा चाहिँ अभिषेकको कारणले जुवा भाँच्छ। आमेन। अभिषेकले जुवा भाँच्छ भन्नुहोस् त, अभिषेकले जुवा भाँच्छ। आमेन। अनि नि त्यो दिन चाहिँ जब पवित्र आत्माको अभिषेकमा हामी हिँड्छौँ नि, हाम्रो जुवा त भाँचेकै हुन्छ। करोडौँ मान्छे छ जुवा बोकेको, कसले भाँच्ने? कसैसँग शक्ति अनि सामर्थ्य छैन त्यो जुवा भाँच्ने। त्यो चाहिँ पवित्र आत्माले भरिएको छोराछोरीहरूसँग छ। आमेन। मैले अघि तपाईँहरूलाई भने तिमीहरू पवित्र आत्माको मन्दिर हो। त्यो मन्दिरभित्र पवित्र आत्मा बोकेर हिँड्दै गरेकोले मात्रै जुवा भाँच्छ। आमेन। एउटा कुरा भन्छु कि एउटा फिलिङ्स नानीहरू तिमीहरूलाई, कति तिमीहरू सानो छ तर पनि म बिउ हाल्दैछु। एक दिन नि तिमीहरूले कुनै दिन पछि एउटा ड्रग्समा परेको मान्छेलाई नि प्रार्थना गरेर ऊ छुटकारा भयो भने त्योभन्दा स्याटिस लाइफमा केही हुँदैन खास। बाङबुङ जीवन जिरहेको दिदीबहिनीहरू, निराश भएर डिप्रेसनमा एङ्जाइटीमा परेको दिदीबहिनीहरूको जीवनमा तिमीहरूले छुटकारा ल्यायो भने दिदीबहिनी यस्तो भित्रबाट मजा आउँछ कि करोडौँ पैसाले पनि त्यो शान्ति दिन सक्दैन। त्यही कारण we need Holy Spirit. आमेन। संसारमा अहिले सबभन्दा डरलाग्दो बिमार चाहिँ नि एड्स पनि होइन, कोरोना भाइरस पनि होइन, क्यान्सर पनि होइन, एङ्जाइटी र डिप्रेसन हो। सुन्नुभएको? मान्छेहरू सुसाइड गरिरहेछ, मरिरहेछ, याद छ? यो दुष्ट आत्मा हो। अनि यसको जुवा भाँच्नुको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। आमेन। धेरै मान्छेलाई मैले प्रार्थना गर्ने मौका प्रभुले दिनुभयो अनि प्रभुले धेरै मान्छेको जुवा भाँच्नु भएको छ। एउटा फिलिङ्स भन्छु तपाईँलाई, यस्तो सेटिस हुन्छ कि जुन निहुरिरहेको पगला जस्तो हाँस्नु पनि नहाँस्ने मैले जवान केटाहरू ओइलाइरहेको मान्छेहरूलाई प्रार्थना गरेर केही समय बादमा भेट्दै गर्दा ऊ हाँसिरहेको, ऊ खुसी भइरहेको, उसको परिवार खुसी भएको देख्दै गर्दा नि जुन शान्ति, जुन आनन्द, जुन सेटिस्फ्याक्सन तपाईँको भित्र हुन्छ नि, संसारको कुनै ट्रेजरले, कुनै गाडीले, कुनै बिल्डिङले, कुनै ठाउँले, कुनै खानाले, कुनै चिजले दिन सक्दैन। त्यसले गर्दै गर्दा पवित्र आत्मा पाएर चाहिँ येशू प्रभु दादा भएन क्या हो। पवित्र आत्मा पाएपछि चाहिँ येशू प्रभुले नि सुकर्म गर्दै बन्धनमा परेको, रोगमा परेको, अशान्तिमा परेको, कैदमा परेकोलाई छुटकारा दिँदै जानुभयो। आमेन। के तपाईँलाई त्यो पवित्र आत्मा चाहिन्छ? के त्यो पवित्र आत्मा तपाईँलाई भ्यालु लाग्यो, प्रेसियस लाग्यो? आमेन। यो सानो भाइमा केही छ है भाइ, तिमी ठुलो हुँदै गर्दा एक दिन के हो? यहाँ आऊ त, आऊ त, ब्लू टी सर्ट। यो छोराले यस्तो प्रकारले हेरे कि आऊ यता, यहाँ आऊ, यहाँ आऊ, यहाँ माथि आऊ। Father God, I pray in the name of Jesus Christ, let him be baptized in the Spirit of Lord. Seven Spirit of the Lord ले यो छोरालाई भरेको होस्। Seven Spirit of the Lord ले यो छोरालाई भरेको होस्। Seven Spirit of the Lord ले यो छोरालाई भरेको होस्, Lord, in Jesus name. प्रभु, यो साधारण छ, यसलाई आजको दिनदेखि शत्रुले देख्ने आँखाहरूलाई बन्द गरी माग्छु। आजको दिनदेखि यो छोरा चाहिँ यसरी नै हिडनमा काम गर्छ। यसको विरुद्धमा बनाएको सबै हात हतियारहरूलाई बेफल बनाइदिनुहोस् प्रभु। यसको डेस्टिनी कुनै कुरालाई चोरेर लानु पाउने छैन। शत्रुको बोल्ने मुख, देख्ने आँखाहरू सबै अन्धा तुल्याइदिनुहोस्। यसलाई हिडनमा हुर्काउनुहोस्। जसरी बप्तिस्मा दिने यूहन्ना हिडनमा हुर्क्यो, जबसम्म उसको मिनिस्ट्री सुरु भएन तबसम्म यो छोरालाई लुकाएर हुर्काउनुहोस् येशू नाममा, आमेन। पवित्र आत्मा चाहिँ यति साह्रो पावरफुल हुनुहुन्छ कि जुन दिन पवित्र आत्माले मरियम कन्सिभ भयो नि, ऊ आफ्नो दिदी एलिसिबालाई भेट्नु गयो भनेको छ। के गर्नु गयो? सट्टै गएर दिदीको घरमा गएर, अघि भन्दै थिएँ नि दिदीको घरको के अङ्कल पासो बाउले। तर हेर्नुहोस् है, पवित्र आत्माले भरिएको मान्छे भेट्नु जाँदा चाहिँ के हुँदो रहेछ फेरि? पवित्र आत्माले भरिएको मान्छे सट्टै घरमा गएर चाहिँ दिदी जय मसीह मात्रै भनेको थियो कि एलिसिबा गरेर कराएन। एलिसिबा पवित्र आत्माले भरियो। आमेन। बाइबलमा एक्ज्याक्ट यो लेखेछ, कसरी मेरो ईश्वरको आमा चाहिँ मलाई भेट्नु आयो? उसले त अगमबानी बोलेको छ। ऊ भित्र भएको बालक हर्षले उफ्रियो भनेको छ।
पेटभित्रको नानी, यो नानीले पनि प्रेजेन्स फिल गर्दैछ यतिखेर। पेटभित्रको नानी पनि हर्षले उफ्रियो। पवित्र आत्मा चाहिँ त्यति साह्रो पावरफुल हुनुहुन्छ। आमेन, आमेन। म लास्ट एउटा कुरा भनिकन म प्रेयर गरिदिँदैछु तपाईँहरूलाई। पवित्र आत्माको बारेमै भन्नु पऱ्यो भने उहाँ सल्लाहकार, सिकाउने थुप्रो कुरा हुनुहुन्छ, तर आज म अनोइन्टिङको इम्पार्टेसनको बारेमा भन्छु। त्यो इम्पार्टेसन थुप्रो तरिका हुन्छ। इम्पार्टेसन भन्नुहोस् त, मान्छेको जीवनमा थुप्रो ठाउँमा नि पवित्र आत्मा आउनु भएको छ। मान्छे प्रार्थना गर्दा गर्दै प्रेरित 2 अध्यायमा पवित्र आत्मा ओर्लिआउनु भएको छ, हो। तर कतिपल्ट छुँदाखेरि पवित्र आत्मा आउनु भएको छ। किनभने जसै अघि यहाँ भाइहरू थुप्रै टाउकोमाथि हात राख्दै थियो, ठिक छ, एक प्रकारले राम्रो, तर तिमीहरूलाई नि मजाकको लागि नगर्नु। साँच्चीकै हात राख्ने हो, तिमी हात राख्दै गर्दा भूत निक्लिनुपर्छ। तिमी हात राख्दै गर्दा चाहिँ रोगी उठ्नुपर्छ। लासमाथि हात राख्दै गर्दा येशू नाम उठ भन्दै गर्दा उठ्नुपर्छ। मेरो लाइफमा यति बेसी घटनाहरू छ जहाँनिर मैले प्यारालाइज मान्छेहरूलाई प्रार्थना गरेको छु। ढुङ्गा जस्तो थियो, रुँदै गरेको आन्टी बुढी, डल्लै ढुङ्गा भएको थियो खुट्टा। अन्त प्रार्थना गरेँ, प्रभुले भन्नुभयो यो उठ्छ, हिँड भन्नु। हातमा पक्रेर जुर्के उठ्नुहोस् आन्टी, नानी सक्दिनँ सक्दिनँ भन्, उठ्नुहोस्। हात पक्रेर उठाएँ, टक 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 गऱ्यो खुट्टा। म हात छोड्दैछु है, म होइन होइन म लड्छु म लड्छु लड्छु, म छोड्दैछु हात, म छोड्दैछु। बिस्तारी हात छोडेँ कि त्यो आन्टी उभियो। अनि म सुई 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 यता पर गएँ। मैले भने आउनुहोस्, सक्दिनँ नानी सक्दिनँ, आउनुहोस्। कुदेन त्यो आन्टी, यति साह्रो खुट्टा यति फर्स्ट सर्ट। जन्मिनु साथ नानी कुद्यो भने त आमाहरू तर्सिन्छ नि फेरि, हो कि होइन? हो कि होइन? जन्मेको नानी चाहिँ जन्मिनु साथ कुद्दै आमाभन्दा स्पिड कुद्यो भने त अहो पास्टर बाउ खोजेरै खोज हुन्छ फेरि। त्यसरी नै उसले बिस्तारै चाल्यो, बिस्तारै चाल्यो, बिस्तारै चाल्यो कि ऊ परसम्म हिँड्यो। उसको छोरीले बोकेर ल्याएको थियो त्यो आन्टीलाई। म कसरी आएँ यहाँ अरे क्या हो। छोरीले प्रभु पाएको थिएन, रिस्सा रहेछ। अन्त तिमी म हिँडेर आएको, अनि तिमी उडेर आयौ त अरे क्या छोरीले। मैले भने त्यसरी नबोल्नुहोस्, तपाईँलाई हर्ट होला तपाईँको आमाले यत्रो देख्दै गर्दा, तर जुन ईश्वरले तपाईँको आमालाई निको पार्नुभयो, के तपाईँ ग्रहण गर्नुहुन्छ? गर्छु भने ग्रहण गरेँ। सुन्नुहोस् अझै, हुनु त यस्तो मिराकलको टेस्टमनी यति बेसी छ कि मैले किन यहाँ नभनेको भन्दा मलाई भन्नु मन पर्छ, नयाँ कुरा गर्नुको लागि म एक्साइटेड छु भन्नुभन्दा। एकपल्ट साधु गाउँ, साधु भनेको बुझ्नुहुन्छ? साधुहरू हुन्छ नि केही नखाने माछामा, साधु गाउँमा बोलायो मलाई, खास यस्तै युथहरूको सेवा भनेर बोलाएको, भरे त नानी पनि रहेछ, बुढो अङ्कल पनि रहेछ, बाजे पनि रहेछ, कपाल फुलेको, कस्तो हुन्छ युथको सेवामा बोल्नु गएको। र पनि होइन प्रभु तपाईँले ल्यायो, खत्रै काम हुन्छ आज, हेब्बी काम भयो। त्यो काम भइसकेर त्यो भाइले कस्तो, अब अहिले म बोलिसकेँ कति थाकेको हुन्छ नि त इनर्जी, दादा ऊ पर जाउँ न, एउटा बाजे बिमार छ प्रार्थना गर्नु जाउँ न अरे। एकछिन त कस्तो नबुझेको जस्तो लाग्यो नि, अब सेवकहरूलाई थाहा हुन्छ यो कुरा, ओहो नबुझेको जस्तो पनि भयो। तर होइन परमेश्वरको काममा नाइ भन्दिनँ, लु जाउँ भने गएको जुगाइ जुगा लाग्ने जग्गा रहेछ, अम्लिस के अरे अलैँची घारीबाट उता उता जानुपर्ने। गएको त गरिब घर, अहिलेको जमाना पनि बत्ती छैन रहेछ। हाम्रो सबै केटाहरूले फोन निकालिकन यसरी त्यो बाँसको घर बनाएको हुन्छ नि, यसरी याद छ, बाँसको चेपचेपमा फ्ल्यास लाइट खोलेर हाले क्या। बाबै त आँखा पनि देख्दैन रहेछ, कान पनि सुन्दैन रहेछ, ती टटी पिसाब गर्ने भुइँमा सुताइदिइरहेको रहेछ। यस्तो हृदय मायाले भरेर आयो। अन्त मैले सुसमाचार सुनाएँ, प्रार्थना गरेँ, येशू ख्रीष्टको नाममा अनि पवित्र आत्माको शक्तिमा त्यो बाजे हिँड्यो। आमेन। मजाको कुरा भनिदिँदै सुन्नुहोस्, त्यो बाजे हिँडेकोले गर्दा नि त्यो दिन नि 8 जनाले ग्रहण गरे त्यहाँ। त्यहाँदेखि त मान्छेको विश्वास बढ्यो, ए यो छाडे रोग लागेको छ यसलाई, यसलाई पनि प्रार्थना गरिदिनुहोस् न दाजु, त्यो पनि निको भयो। त्यहाँदेखि प्रभु चाहिँ मिनिस्ट्रीको पनि दुईवटा पाटा हुन्छ है यो जाति। त्यहाँदेखि भित्र माया लाग्यो। अनि नेक्स्ट हप्ता मैले भने प्रभु यस्तो गरिबी रहेछ, एटलिस्ट त्यहाँनिर इमर्जेन्सी लाइटहरू लगिदिनु पाएको भए त्यो बुढो मान्छेलाई सजिलो हुन्थ्यो। अनि बोलायो मलाई नेक्स्ट विक, सुन्नुहोस् मलाई, म कथा भन्दैछु सुन्नुहोस् है नानीहरू। अन्त मलाई कोही आन्टीहरूले स्पोन्सर गरिदिनु भयो हुन्छ, सुन्नुहोस् है, त्यस्तो मान्छेहरू पनि चाहिन्छ है सेवामा। त्यो आन्टीले दुईवटा ठुल्ठुलो इमर्जेन्सी लाइट, चामलको बोराहरू, चिनीहरू किनिदिनु भयो क्या। अनि हामी केटाहरू, जवान केटाहरू बोकेर लिएर गयौँ। मिनिस्ट्रीको यो भाग पनि बुझ्नु जरुरी छ जवानहरू। मिनिस्ट्री चाहिँ जाति पार्ने मात्रै होइन, गरिबलाई खुवाउनु पनि मिनिस्ट्री हो। आमेन। त्यहाँदेखि हामी टक्कै गयौँ कि मजाको कुरा भनिदिउँ, त्यो बाजेले त एक बोरा तन्त्र मन्त्र गर्ने त्रिशुल, मान्छेको नली खुट्टाको हड्डी हुन्छ नि, याद छ, जहाँबाट चाहिँ भूत देख्छ भन्छ नि, त्यस्तो राखिरहेको रहेछ जलाउनुको लागि। रुद्राक्षको माला, त्रिशूल, धामीले लाउने ड्रेस जलाइदिनुहोस्, म छुटकारा हुन चाहन्छु अरे। जलाइदियो, त्यो बाजे छुटकारा भयो, त्यो परिवार सेवा आयो। आमेन। दामी कुरा होइन? दामी कुरा होइन? मर्दै गरेकोलाई बचाउनु दामी कुरा होइन? त्यसको लागि पवित्र आत्माले भरिदिनुपर्छ। आमेन। क्रिस्चियन भएर मात्रै केही हुँदैन, त्यही कारण जुत्ता लाएर यहाँ आउँदा केही हुँदैन खास। म त उहाँहरूलाई इज्जत गरेर हुँदैन, म त लाएर आइदिन्थेँ। मिलापको सुसमाचारको जुत्ता लगाऊ भन्छ बाइबलले हो, रिलिजनले चाहिँ फेरि खोल्दै खोल्दै। बाइबलमा दुईपल्ट मात्रै जुत्ता खोलाएको छ खास, एकपल्ट मोसालाई होइन, एकपल्ट कसलाई? योसुलाई होइन। अन्त त्यो रिलिजनमा नबस्छौँ, शक्ति अनि आत्माले वचनले भरिनुपर्छ। आमेन, आमेन बहिनी, हालेलुया। तपाईँहरूले यो 2 दिनभित्रमा पनि तपाईँहरूले डोज भेटाउँदैछ, खास याद पनि छैन, तर फेरि भन्नुहोस् त यस्तो गरेर, पवित्र आत्मा ममा आउनुहोस्, मैले सुने, अब म भोकाउँछु। यहाँ कतिजनाले यस्तो सिरियसली प्रार्थना गरिरहेछ कि त्यो सिरियसली प्रार्थना गर्नेहरू तिमीहरूलाई नै याद छ, प्रभुलाई थाहा छ, एक दिन तिमीहरू भयङ्कर मान्छे हुन्छौ, मलाई थाहा, परमेश्वरको राज्यमा तिमीहरू भयङ्कर मान्छे हुन्छ है। म लास्ट एउटा भर्स पढेँ भने सकेँ आजको सेवा, हाम्रो 2 दिनको किड्स फर किङडम सकेँ है। लास्ट भर्स पढ्दैछु, कस्तो माया लागिरहेछ है मलाई पनि तपाईँहरूलाई छोडेर जानु माया लागिरहेछ। अब सायद कहिल्यै देख्दिनँ नि होला तपाईँहरूलाई, बा देख्छु कि थाहा पनि छैन, तर अब कतिवटा अनुहार चाहिँ मेरो माइन्डमा रेजिस्टर भयो। एक दुईवटा मिडिया टिमकोले पछि मलाई फोटोहरू पठाइदिनु ल, यहाँको नानीहरूको टिमहरूको क्या, म साँच्ची तपाईँहरूको लागि प्रेयर पनि गर्छु। अनि मलाई तपाईँहरूले नभेटोस्, अबको 10 वर्ष 5 वर्षमा भेट्दै गर्दा चाहिँ कोही न कोही कुनै न कुनै दिन यस्तै सेवामा म पनि बोल्दै गरेको, यही मिनिस्ट्रीबाट हुर्केको कोही न कोही बोल्दै गरेको होस्। उसलाई चाहिँ मेन वक्ता बनाएर मलाई चाहिँ साइड वक्ता बनायो भने चाहिँ त्यही मिनिस्ट्रीको सक्सेस हो। म चेयरको लागि सेवाै गरेको होइन, जहाँ गएँ त्यहाँ सेवा खडा गर्छु, छोडिदिन्छु त्यो ठाउँ। एकै जग्गा बसिरहनै छैन मलाई, पद पनि चाहेकै होइन। तिमीहरू खतरा भयो भने नि मेरो लागि त्यही नै ठुलो कुरा हो। राज्य बढ्नुपर्छ। आमेन, आमेन। ल, पहिलो राजा 19 को 19 देखि 21 पढ्दैछु, मजाले सुन्नुहोस् ल, यो लास्ट भर्स है। यसैले एलिया यहाँबाट गएर सारापतको छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुको साथमा खेत जोतिरहेका थिए। तिनीहरूमध्ये 12 हल जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाए। यता हेर्नुहोस् मलाई अब ल, जिजस हालेलुया। यो मैले पसिना पुछेको होइन, यो पसिना होइन क्या, बुझ्नेले मात्रै बुझ्छ अहिले। जिजस। तब एलिसाले आफ्नो गोरु छोडेर एलियाको पछि दुगुरेर भने, कृपा गरी मलाई आफ्नो बाबु र आमालाई चुम्बन गरेर बिदा दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो हलको गोरु लिएर मारे। तिनले हलो काटेर जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूलाई खाना दिए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। आमेन। बाइबलमा एलिया भन्ने एउटा शक्तिशाली अगमवक्ता परमेश्वरको खडा थियो। आमेन। एलिया भन्नुहोस् त, यति साह्रो शक्तिशाली अगमवक्ता थियो कि म एलिया परमेश्वरको छोराले जबसम्म बोल्दिनँ आकाशले पानी पर्दैन भन्दा पानी परेन 3.5 वर्ष। उसलाई खोज्नु आउँथ्यो राजाको सेनाहरू, उसलाई खोज्नु यहाँ आउँथ्यो। परमेश्वरको आत्माले उसलाई तल घोराली के अरे यो गाउँ तल सहरको नाम घैरेली के भयो, घोराई, घोराईमा सुँगुरेमा एलियालाई खोज्नु आएको। एलिया कहाँ? घोराई भन्नुहोस् न हौ। घोराईमा फेरि गाडी लिएर राजाले रथ लिएर सेना पठायो। फेरि एलिया कहाँ? लम्मै होइन के अरे हाम्रो लमाई, त्यहाँदेखि फेरि त्यहाँ पठायो एलिया नेपालगञ्ज। अब त साह्रै भयो भनेर नेपालगञ्जमा कन्ट्याक्ट लगाएर नेपालगञ्जको केटाहरू पक्रिनु पठायो। एलिया सिक्किम, फेरि सिक्किममा पनि पठायो एलिया दुबई। हो, बाइबलमा चाहिँ मैले जोतेको होइन, टाइम छैन र पो त। एक दिन तपाईँले पढ्नुहोस्, अघि भने जस्तै एक वर्षभित्रमा पढिसक्नुहोस्, 6 महिनामा पढ्नुहोस्। अपुइ त्यो दाजुले, अपुइ त्यो अङ्कलले भनेको थियो भन्ने हुन्छ तिमीहरूलाई। अनि त्यतिखेर चाहिँ लोभले भन्नु, मलाई पनि चाहियो अभिषेक भन्नु।
अनि त्यो मान्छेको सिजन सकियो है। त्यो मान्छेलाई जिउँदै बाइबलमा नमरी स्वर्ग जाने मान्छे चाहिँ यो एउटा मान्छे हो। नमरी भन्नुहोस् त, जिउँदै स्वर्ग जाने मान्छे। Thank you प्रभु तपाईँको प्रेजेन्सको लागि, thank you. ठुलो कुरा हुन लागिरहेछ अब यहाँ केही। वर्सिप टिम रेडी हुनु ल, ठुलो कुरा, ठुलो कुरा खोलिन लागिरहेछ। तिमीहरू जोडिँदै गर्दै हुन्छ आफ्नो इन्स्ट्रुमेन्टमा ठक्कै, तर स्पिरिटको मुभसँग कनेक्ट भइरहनु है। ढले पनि ढले ढले केही हुँदैन। जिजस, जो जो तयारी हुँदै गर्नुहोस् है बिस्तारी, बुझ्नेहरूले नबुझ्नेलाई चाहिँ म बुझाउँछु। त्यहाँदेखि नि यो यस्तो पावरफुल मान्छे हो कि उसले बोल्दा पानी रोकिन्थ्यो, उसलाई पक्रिनु आउँदै गर्दा परमेश्वरको आत्माले एउटा एउटा ठाउँदेखि अर्को ठाउँ उडाएर लान्थ्यो। सुपरम्यान ब्याटम्यानहरू त बादमा आएको, एलिया हो तिनीहरूको बाजे चाहिँ जिउँदै स्वर्ग आएको। आमेन। बाइबलको हिरो चाहिँ नि यो तपाईँको एभेन्जर्सको हिरोभन्दा चाहिँ करोड गुणा माइटी छ। आमेन। अनि त्यो चाहिँ तपाईँ र म पनि हुनसक्छ। आमेन। तर भन्नुहोस् त, एलिया उठाइलाने दिन आयो भन्नुहोस्। त्यो उठाइलाने दिन आउनुभन्दा अगाडि नि परमेश्वरले भन्नुभयो, तेरो जग्गामा एलिसालाई अभिषेक गर, तिस्बीको एलिसालाई अभिषेक गर। अनि त्यो अभिषेक गर्नु गएको मान्छे चाहिँ के गर्दो रहेछ भन्नुहोस् त, के भन्नुहोस् न, गोरु जोत्दै रहेछ। के गर्दो रहेछ? यहाँ को कोले गोरु जोत्नुहुन्छ? अरे एक दुईजना रहेछ, दामी। लु गोरु जोत्ने एक दुईजना आऊ त यहाँ, फर्स्ट तिमीहरू आऊ ल, आज जे होला होला। जिजस।
आमेन।
जो जसले अहिलेसम्म गोरु जोतेको छ, यहाँ घरमा जोत्छ, यहाँ आउनुहोस् अगाडि। लाज मान्नु पर्दैन हौ, तिमीहरूले बाइक कुदाउँछ भन्दा फुर्के हुन्छ। अरे लु आऊ भाइ, छिट्टो छिट्टो छिट्टो, ढिलो होइन छिट्टो। एकछिन एकछिन, छुकछुक होइन है, यो अनोइन्टिङको टाइममा छुकछुक होइन। अब चाहिँ प्लिज म दुई हात जोड्छु तपाईँहरूलाई, प्लिज एकछिन, अब 5-10 मिनट चाहिँ प्लिज छुकछुक नगरिदिनुहोस् प्लिज। ल मैले हम्बल रिक्वेस्ट गरेको। यता सर भाइ, बिस्तारै म्युजिक सुरु गर्दै गर्दा हुन्छ ल, सानो सानो अगमवक्ता भन्नुहोस् त, उठाइलाने दिन आयो।
उठाइलाने दिन आयो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि
अब मलाई सुन्नुहोस्, म भन्छु। प्रभुले भन्नुभयो तेरो अभिषेक चाहिँ नि त्यो मान्छेलाई सार्दे, नभए त तपाईँको सोचाइमा होइन, कविता बहिनी, कविता है कि कल्पना, कल्पना है, हाम्रो सोचाइमा त कस्तो हुनुपर्छ, अभिषेक हुनुपर्ने मान्छे चिटिक्कै परेको, पढेको, बाइबल स्कुल थियोलोजी सकेको, पुरा वचन जान्ने धनी मान्छे। तर अगमवक्ताको अनोइन्टिङ सार्नको लागि चाहिँ कसलाई प्रभुले छान्नु आँटेको थियो? गोरु जोत्दै गरेको भन्नुहोस् न, गोरु जोत्दै गरेको भन्नुहोस् त।
गोरु जोत्दै गरेको।
गोरु जोत्ने मान्छेको फोटो कसैले खिच्छ? गोरु जोत्दै गर्दा सेल्फी खिचेर फेसबुकमा हाल्छ कसैले? हाल्दैन नि। राम्रो एउटा कफी खायो नि मान्छेले हाल्छ फेसबुकमा, हो कि होइन? सुन्नुहोस् है, परमेश्वरको काम गर्ने तरिका चाहिँ तपाईँ र मेरो सोचसँग मिल्दैन, मिल्दैन।
मिल्दैन।
यति कोटाबाट भ्ल्याट्टै प्रभुले कसलाई यस्तो शक्तिशाली रूपमा उठाइदिन्छ थाहै छैन। चाहे त्यो सबभन्दा गरिब होला, सबभन्दा दुखी होला, प्रभुले त्यसलाई नै चलाइदिन्छ। गोरु जोत्दै गरेकोलाई गएर चाहिँ यसरी जिजस खास्टो यसरी सरर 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 जिजस यति मात्र ओढाइदिएको थियो एलियाले। एलिसाले के भन्यो भने नि, मलाई मेरो आमा बाउलाई बिदा लिनु दिनुहोस्, तिमीलाई कसले रोक्यो, जाऊ न त। बोली कडाइ थियो, हुन्छ नि भाइ आउनुहोस् न भन्यो, जाऊ न त, कसले रोक्यो। त्यस्तै हुन्छ परमेश्वरको अगमवक्ताहरू। तर गएर गोरु मारेर हलोमा आगो पकाएर बाँड्यो। त्यहाँदेखि आएर नि ऊ अगमवक्ता भएन, एलियाको चाकरे भयो। के भयो? चाकरे भनेको के हो? नोकुर हो। याद छ नि यहाँ, याद छ? त्यसले गर्दा यहाँबाट गएपछि तपाईँले आफ्नो एलियालाई खोज्नुहोस्। यहाँबाट तपाईँलाई अभिषेक भयो, एलिया चिन्नुहोस् है तपाईँको जीवनको को हो, जसले तपाईँलाई अभिषेकमा हुर्काउँछ, जसले तपाईँलाई परमेश्वरको वचनमा हुर्काउँछ। तपाईँको पास्टर्स, तपाईँको लिडर्स, तपाईँको दाजु होला, तपाईँको दिदी होला, तर जसै नि त्यो मान्छे चाकरे गर्दा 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 नि एक दिन परमेश्वरले जिउँदै त्यो एलियालाई लाने दिन आयो। त्यो दिन के भन्यो भने नि, सबै अगमवक्तालाई थाहा थियो, स्कुल अफ प्रोफेटलाई यस्तै सबैलाई थाहा थियो है, अहिले यहाँ पनि तपाईँहरू सबैलाई थाहा छ यहाँ अभिषेक हुनेवाला छ भनेर। तर नि त्यो एउटा एलिसाले के भने नि, परमप्रभुको जीवनको शपथ अनि तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। लास्टमा त्यो अग्निमय रथ अनि घोडचडीले जस्तै छुट्याए नि उनीहरूलाई, उसले भने इजरायलको रथ अनि घोडचडी, मेरो मालिक तपाईँ कहाँ हुनुहुन्छ? स्वर्गबाट खास्टो स्वाट्टै झऱ्यो। के गर्यो? जसै त्यो एलिसाले नि त्यो खास्टो उठाए नि, अघि उसको मालिकले नि अगाडि जाँदै गर्दा यर्दन नदीलाई जुन चाहिँ यस्तो गरेर चाहिँ हिर्काउँदै गर्दा चाहिँ नदी दुई फ्याँक भएको थियो। के भएको थियो? के भएको थियो? एलिसाले स्टार्टिङमै नि त्यही खास्टोले नदी दुई फ्याँक। आमेन। पहिलो दिन पहिलो सेसनमा यहाँ बस्दै गर्दा मैले यस्तै कलरको खास्टो यहाँबाट आएको देखेको थिएँ, अनि त्यो रथ देखेको थिएँ। मैले बुझेन त्यतिखेर, बादमा यो लगाइदिनु भयो। हिजो पनि मैले यहीँ छोडेको थिएँ, यो बोकिनँ। तर अब टाइम आयो, अब टाइम आयो, अब टाइम आयो।
Amen. Yes, amen.
त्यो प्रोफेटिक अनोइन्टिङमा, त्यो दोबर भएको अभिषेकमा, त्यो अभिषेक सार्ने टाइम आयो।
Yes. Amen.
त्यो अभिषेकमा खडा हुने पुस्ताको नियति खोलिने टाइम आयो। म तपाईँहरूलाई प्रार्थना गरेर म तपाईँको टाउकोमाथि हात राख्दिनँ, तर यसरी नै लाइन भएर आउनुहोस्, एक एकजनामाथि म खास्टो राखिदिन्छु। तपाईँले विश्वास गर्नुहुन्छ? यो खास्टो, यो सल राख्दाखेरि ठुलो कुरा केही होइन है, तर जुन चाहिँ वचनको अभिषेकलाई मैले स्वर्गसँग जोडिरहेको छु नि यतिखेर, त्यो सर्दै गर्दाखेरि चाहिँ नि दोबर भाग अभिषेकमा यो ठाउँबाट भाइ बहिनीहरू हुर्किन्छ। को छ यो पहिलो फर्स्ट अनोइन्टिङ मलाई चाहियो भने कुदेर आउनुहोस् त फर्स्ट मान्छे। जी, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। जिजस साक्रा बाखारा बल्ले हो यो अभिषेकलाई। In Jesus name, in Jesus name, in Jesus name. अब भोलिन्टियरले सबैलाई पछाडि सार्नुहोस् त, पछाडि सार्नुहोस्, सबैलाई पछाडि सार्नुहोस्। सिक्रिदियारा सिकाथे रिबोन्दारा हाथारामा सिकाथे रिदिदिबिदिदिबिदिदिबिदिदियारा से नजाऊ, कहाँ गएको तिमीहरू? अभिषेकको भ्यालु बुझ्यो भने तिमीहरू बस्नुपर्छ। यहाँ पहिलो लाइनमा बस, पहिलो फ्रन्ट लाइनमा तिमीहरू बस। जतिजना पनि आएको थियो भाइहरू, तिमीहरू अगाडि बस त, लाइनमा यसरी यसरी लाइनमा बस। सिक्री दिदी बिदी आरा लारा प्रार्थना गरिरहनुहोस्। यो प्रोग्राम होइन, यो अभिषेक सार्ने समय आयो, अभिषेक सार्ने समय आयो। म हुत्की हुत मान्छेलाई बोलाउँदिनँ, जो तयारी छ, जो भोकाउँछ। भोलिन्टियर्स एकदम एक्टिभ हुनुहोस् है। पहिलो म यो व्यक्तिहरूलाई यो अभिषेकको प्रार्थना गरिदिन लागिरहेको छु, यो अभिषेकको प्रार्थना गरिदिन लागिरहेको छु। प्रभु, म स्वर्गसँग त्यो अपोइन्टेड टाइमसँग जोडिँदैछु। यतिखेर प्रभु तपाईँले डिभाइन डेस्टिनीमा जुन चाहिँ अनोइन्टिङ, जुन चाहिँ भिजनलाई खोलिदिनु भयो, त्योसँग यो खास्टोलाई म सार्दछु। अनि जसै आज यिनीहरूमाथि राखिन्छ, स्वर्गको अभिषेक, अगमवक्ताको अभिषेक यिनीहरूको जीवनमा सरेको होस्, यिनीहरूको जीवनको सेवकाई खोलिएको होस्। भोलिन्टियरले अर्को लाइन राख्नुहोस् यहाँ, सेकेन्डमा उनीहरूको पछाडि अर्को लाइन, दाजुभाइको अर्को एउटा लाइन राख्नुहोस्। जो जसको प्रार्थना भइसक्यो उनीहरूलाई अर्को प्रार्थना भइसक्यो।
उनीहरूलाई नउठाउनुहोस् है, किनभने उनीहरूको जीवनमा स्वर्गले केही कुरालाई डिपोजिट डाउनलोड गरिदिँदै गरेको हुन्छ। यो लडिरहेको मान्छेहरूको आत्माको संसारमा नि आँखा खोलिएको हुन्छ। यिनीहरूले के के देखिरहेको हुन्छ, स्वर्गमा छिरिरहेको हुन्छ। इभन तपाईँ पनि तयारी भएर आउनुहोस्, तपाईँको आत्मिक आँखाहरू खोलिन्छ, भिजन्सहरू खोलिन्छ, तपाईँले गर्नुपर्ने कुराहरू, स्वर्गले दिने कुराहरू तपाईँको जीवनमा आउँछ।
Yes.
होसियार भएर आउनुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। यस
प्रभु तपाईँ कार्य गर्दै हुनुहुन्छ।
पछाडि अझै ठाउँ बनाइदिनुहोस्, पछाडि अझै ठाउँ बनाइदिनुहोस्, पछाडि अझै ठाउँ बनाइदिनुहोस्।
प्रभु तपाईँ कार्य गर्दै हुनुहुन्छ।
अब यो लाइनको लागि जस्तै म प्रेयर गरिसक्छु नि, म त्यो व्यक्तिहरूको लागि यो अनोइन्टिङ इम्पार्ट गर्न चाहन्छु। फर्स्ट, जो सेवकाईमा छ अलरेडी, जसले सेवकाई गरिराख्नु भएको छ, तर तपाईँको सेवकाई एउटा ठाउँमा तपाईँ अड्किरहनु भएको छ, त्यहाँदेखि उता त्यो ब्रेक थ्रुलाई, त्यो भरपुरीलाई, जुन चाहिँ शक्ति सामर्थ्य, त्यो भरपुरी अभिषेकमा तपाईँलाई काम गर्नु मन छ, त्यो तपाईँको जीवनबाट भएको छैन। त्यो सेवक यो पछाडिको लाइनमा रेडी भइराख्नुहोस् ल। म त्यो सेवक यो लाइनलाई प्रार्थना गरिदिइसकेपछि त्यहाँदेखि त्यो जो जो सेवक आउनुहुन्छ, म त्यो सेवकको लागि फर्स्ट प्रार्थना गरिदिन्छु। आराधना गरिने रहो, आराधना गरिने रहो।
पवित्र आत्मा, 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 पवित्र आत्मा।
जो पनि सेवकहरू हुनुहुन्छ, जसलाई चाहियो मलाई डबल फोन सिक्रे अझै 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 तेल, अझै तेल। ल्याऊ ल्याऊ
Ribo Santa Kata Libra Sayara Baba Baba. Libro Sekretele Libra Tayara Baba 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 Baba.
तपाईँहरू सेवक हो, ठिकै छ, ठिकै छ, ठिकै छ।
Rababa
ल्याऊ ल्याऊ ल्याऊ
Libra
ल्याऊ यो अभिषेकलाई, ल्याऊ यो अभिषेकलाई, ल्याऊ यो अभिषेकलाई,
Libro Telebe Libro Sokotolo Baba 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 Baba. Rabasanda Yakata Libro Telebe.
ल्याऊ यो अभिषेकलाई।
Ribo Sekretele Libro Sekretele Rabasakata la Brabara Bara Baba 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 Baba. Ribo Sende Yetele Libro Sokotolo
ल्याऊ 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 ल्याऊ
Ribo Sekretele Libro Telebe Ribo Sekretele Ribasakata la bara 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 ba. Ribo Sende Yetele. पवित्र आत्मा, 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 पवित्र आत्मा।
अझै आगो, अझै आगो, अझै आगो।
नयाँ तुल्याउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्।
क्याप खोल भाइ।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
लेऊ, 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 लेऊ।
फेरि एकपल्ट फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्। पवित्र आत्मा, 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 हामी तपाईँलाई पुकार्दछौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
ल्याऊ यो anointingलाई, ल्याऊ यो anointingलाई, ल्याऊ यो anointingलाई, ल्याऊ यो anointingलाई, ल्याऊ, ल्याऊ।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। अझै, अझै, अझै। प्रभु ढाक्नुहोस् आत्माले। हरेक जीवनलाई ढाक्नुहोस्। हरेक जीवनलाई भर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र।
तपाईँहरू जतिजना पनि यो अनोइन्टिङ लिन चाहनुहुन्छ, छिटो गरेर अगाडि लाइनमा आउनुहोस्।
जतिजना पनि अगाडि आउनु भएको छ, त्यो भोक अनि तृष्णाको साथमा आउनुहोस्। यो साधारण अभिषेक होइन। खेलठट्टाको साथमा आउनुभन्दा बरु नआउनुहोस्। तर जतिजना पनि सिरियस भएर यो मलाई चाहियो भन्ने आउनुहुन्छ नि, तपाईँको जीवनमा ठुलो कुरा खोलिन लागिरहेछ, ठुलो कुरा। Yes, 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 yes.
अघि प्रार्थना गरेको मान्छे नआउनुहोस् है घरिघरि। जो मान्छेलाई मैले एकपल्ट प्रार्थना गरेँ, घरिघरि नआउनुहोस्।
अघि प्रार्थना गरेको मान्छे नआउनुहोस् है घरिघरि। जो मान्छेलाई मैले एकपल्ट प्रार्थना गरेँ, घरिघरि नआउनुहोस्।
Ago, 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 ago,
भोलिन्टियरहरू एक्टिभ गरिसकेको मान्छेलाई
Shakataraba keterebe shikataraba koraba shikataraba keterebe rebe heterebe shikataraba heterebe rebe heterebe shikataraba koraba ribahataraba shakataraba terebe ribahataraba shihataraba hirihataraba shokataraba ribahataraba sheketerebe rihataraba sheheterebe rihataraba shakataraba rebe heterebe shikataraba ribahataraba shakataraba
अब भोलिन्टियरहरू आउनुहोस् छिटो। अब भोलिन्टियरहरू लाइनमा आउनुहोस्। यदि भोलिन्टियर टिमको लागि यो अनोइन्टिङ चाहिन्छ भने अब लाइनमा बस्नुहोस्। छोडिदिनुहोस्, कसले उठाउँछ, कसले लडाउँछ, अभिषेक तपाईँको भाग हो। यत्रो दिन यहाँ काम सघाएर भयो भन्दाखेरि नि यो हामी यस्तो प्रिसियस टाइमभित्र छौँ जहाँ चाहिँ तपाईँ र अभिषेकको वान एन्ड वान जम्का भेट हुने टाइम हो यो। वान एन्ड वान भेट्ने टाइम। जो रेडी छ, जो रेडी छ, जो रेडी छ, स्वर्गले खन्याउनु रेडी छ। In Jesus' name.
Ribahataraba shikataraba rebe heterebe sheketerebe heterebe shikataraba terebe shikataraba terebe shikraba toraba terebe rekrebe terebe shikraba toraba rekrebe terebe shiraba terebe hey rabahataraba shakataraba karaba shakraba terebe rebe heterebe shikraba toraba rebe heterebe shikraba toraba ribahotaraba shakataraba rikraba shikraba terebe tiraba toraba terebe rebe be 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 riba ba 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 shaba ba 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 rebe kerebe shikra pataraba terebe rebe heterebe terebe terebe tira
अब जतिजना पनि उब्रिनु भएको छ, छिटो गरेर आउनुहोस्, किनकि मैले सक्नु आँटेँ। भरे बादमा म गरिदिँदिनँ प्रार्थना। यो टाइमभित्र तपाईँ जोडिनुहुन्छ तपाईँको, यो टाइमभित्र तपाईँ भोकाउनु भएको छ, यो टाइममा तपाईँलाई अभिषेकको मूल्य छ।
Shebe rebe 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 he rebe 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 shabara bara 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 riba kora shakata raba terebe rebe he terebe shikata raba he terebe rima soboro boro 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 boro
यो वर्सिप टिम पनि आउँदा हुन्छ। अब जो जो बाँकी छ आइहाल्नुहोस्।
shabara bara
अब म जब एकपल्ट बस्छु त्यतिखेर म फेरि कसैलाई प्रार्थना गर्दिनँ।
shara ba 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 ba
जो बाँकी छ लास्ट हो यो, आइहाल्नुहोस्।
यो जवान छोरीले बोकाएर आएको छ। ल्याऊ,
Sharaba hata raba kerebe heterebe he raba ba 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 rebe be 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 shikata raba heterebe heterebe shikata raba heterebe riba hata raba shakata raba rebe heterebe shikata raba raba hata raba shakata raba riba ba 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 shiba hata raba kerebe rebe heterebe shikata raba riba ba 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 rebe heterebe be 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 riba ba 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 shaba hata raba heterebe riba hoto robo shikraba terebe rebe riba ba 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 shiraba turaba terebe sheke
ल्याऊ, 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 म यतिखेर के देख्दैछु भने नि, स्वर्गबाट भाँडाबाट बाक्लो तेल खन्याइँदैछ। यतिखेर बाक्लो तेल भाँडाबाट ठुलो खड्कुलाबाट चाहिँ यो ठाउँमा सर र र र र खनाइँदैछ।
Amen.
अनि जो बोकाउँछ त्यसकै लागि यो अभिषेक ल्याऊ, ल्याऊ, ल्याऊ,
Amen. Riba ba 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 shikate rebe hete rebe shikata raba hete rebe riba hoto robo shikata rama hete rebe riba hoto raba shikata raba hete rebe riba tora ma shakata raba rebe hete rebe shikata raba koraba shikata raba riba hata raba shakata raba riba tora ba shikata raba riba raba raba raba
ल्याऊ, ल्याऊ, Thank you, प्रभु तपाईँलाई। Thank you, प्रभु तपाईँलाई। Thank you, प्रभु तपाईँलाई। Thank you, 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 thank you. अभिषेक भइरहनु, अभिषेकै भइरहनु दिनुहोस्, छोडिदिनुहोस्। त्यो उसको र स्वर्गको जमघटो हो, छोडिदिनुहोस्। म अब यो लास्ट लाइनलाई प्रार्थना गर्दैछु, त्यहाँदेखि मैले सकेँ। यो लास्ट लाइन हो। जतिजना आउनुहुन्छ यो लास्ट लाइनमा उभिनुहोस्। यहाँ यो लाइनमा लास्ट, यो लास्ट, मैले लास्ट लाइनलाई प्रार्थना गर्दैछु। Jesus, Jesus, Jesus. दयालु प्रभु, यो छोराहरू उभिरहेको छ, यो भूमिलाई जित्नु सक्ने अधिकार, त्यो दोबर भागको अभिषेक, स्वर्गको शक्तिसँग मिलेर काम गर्ने सामर्थ्य अनि अभिषेकलाई ल्याऊ, ल्याऊ। यो जवान छोरा, तिमीले देशलाई मागेको छौ, तिमीले जातिलाई मागेको छौ, तिमीले माटोलाई मागेको छौ। यतिखेर म के देख्दैछु भने ब्रदर, एउटा ठुलो झन्डा जस्तो तपाईँको हातमा दियो, अनि जसै यो अभिषेक तपाईँको जीवनमा सारिन लागेको छ, डाँडामाथि यहोवा निसीको झन्डालाई गाड्ने त्यो शक्ति अभिषेक ल्याऊ, ल्याऊ। Jesus, यो छोरीमाथि त्यो अभिषेकलाई रिलिज गर्छु, यो छोरीमाथि अभिषेकलाई रिलिज गर्छु।
प्रभु
धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद।
Thank you, Jesus.
हामी सबैजना मिलेर प्रभुलाई यसै मुख खोलेर धन्यवाद दिउँ। जोडिनेलाई जोडिरहनु दिनुहोस्। ल्याऊ यो अभिषेकलाई, ल्याऊ यो अभिषेकलाई, ल्याऊ यो अभिषेकलाई, ल्याऊ यो अभिषेकलाई। जोडिनेलाई जोडिरहनु दिनुहोस्। थुप्रोको जीवनमा आत्माको शक्ति अनि अभिषेक खोलिरहेछ यतिखेर। दर्शनहरू, भिजनहरू, नाना थरीको हात हतियारहरू अभिषेक आएको देखिरहेको छु। Jesus, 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 Jesus. प्रभु, स्वर्गले जुन कुरा खोलिकन प्रभु, स्वर्गले जुन कुरा खोलेर त्यो ठाउँमा खोलिकन जोडाएको त्यो ठाउँसँग म फेरि पनि जोडिँदैछु।
एकछिन एकछिन प्रभुको प्रेजेन्समा रहन दिउँ। अझै दर्शनहरू खुलिराखेको छ यहाँ। प्रभुले शक्तिशाली कुरा गरिराख्नु। एकछिन प्रभुको उपस्थितिमा जोडिराखौँ। सान्डा ब्राका टालबा राबा रेबेन्दा सोटोलो रेबो राबा बाला बारा बाला रेबन्दा बासा क्रातालाबा लेगेरो सान्डा ब्राका एलब्रोनिमो सान्डा ब्रासाटा एल
यसलाई मुहान बनाउनुहोस्, मुहान बनाउनुहोस्। बगोस्, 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 बगोस्। कतिजनाले आत्मामा उडाएको महसुस गर्नुहुँदैछ? तपाईँले आत्मामा उडाएको महसुस गर्नुहुँदैछ? यतिखेर स्वर्गको शक्तिले आत्माहरूलाई उडाउँदै गरेको म देखिरहेको छु।
एलोस
फाइनल हार्भेस्ट मिनिस्ट्रीको टिम सबैजना यतिखेर स्टेजमा अगाडि आउनुहोस्। जतिजना टिममा हुनुहुन्छ, हात पक्रिनुहोस् एकअर्काको।
Team, team.
सिक्री दिदी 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 आराला राखा सिकेतेरे रिखी सिकी दिकी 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 दिदी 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 आराला राखा सिकेतेरे रिही दिदी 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 आराला राखा सिकेतेरे। म यतिखेर आगो सर्दै गरेको देखिरहेको छु। जसरी तपाईँले एकाअर्काको हात पक्रिनु भइरहेछ, एउटादेखि अर्कोमा जाँदै गर्दा डबल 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 डबल। सिकी दिकी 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 दिदी आराला राखा सिकेतेरे बे रिक्रेन्देरी आराबा खाराबा। परमप्रभुको यो आवाज छ, तिमीहरूलाई मैले आगो जस्तो अभिषेकको शक्ति दिँदैछु आजको दिनमा। तिमीहरूले चाहिँ अन्धकारको किल्ला अनि गढहरूलाई डढेलो लाउनेछौ। तिमीहरूले चाँदीहरूलाई जलाउनेछौ अनि त्यसबाट खार निकालिकन एउटा प्योर ब्रिडलाई खडा गर्नेछौ भनिकन परमप्रभु भन्नुहुन्छ। सिक्री दिदी दिदी। यस, त्यो आगोले तपाईँलाई पोल्दै गरेको म चाल पाइरहेको छु यतिखेर। त्यो आगोले तपाईँलाई पहिला जलाउँदै गरेको म देखिरहेको छु। सिराबा खे रे खे थे बे बे रे रोहो रो बो खो। यो आगोलाई ल्याऊ, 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 यो आगोलाई ल्याऊ।
Thank you, Jesus. Thank you, Holy Spirit. Oh,
धन्यवाद, धन्यवाद, धन्यवाद। मण्डली, हामी मुख खोलिकन एकछिन प्रभुलाई धन्यवाद दिँदै आराधना गरौँ। प्रभुले आजको दिनमा हाम्रो जातिमा, हाम्रो पुस्तामा जुन चाहिँ महान काम अनि जुन चाहिँ उहाँको प्रेम अनि अभिषेकलाई खन्याउनु भएको छ, हृदयले धन्यवाद दिन थाल्नुहोस् मुख खोलेर तपाईँको लाइफको लागि। पिता, तपाईँलाई धन्यवाद। पुत्र येशू ख्रीष्टको नाउँमा यो भूमिमा आउने अनि टेक्ने मौका दिनुभयो। तपाईँले भनेझैँ जुन भूमिलाई टेक्छस् अधिकार गर्छस्, त्यो अधिकारको शक्तिमा स्वर्गको राज्यलाई यो ठाउँमा मैले स्वागत गरेको छु। तपाईँले आफू आफ्नो महिमा लिनुहोस् प्रभु।